दर्शकवृन्द नमस्कार, म बेलबहादुर तामाङ। यतिखेर तपाईँहरू खानी खोला मिडिया हाउस एचडीलाई नजिकबाट निहाल्दै हुनुहुन्छ। पछिल्लो केही दिन यता सामाजिक सञ्जालमा चाहिँ केही व्यक्तिहरूले क्यान्सर रोगीको नाम लिएर अर्थात् आफू चाहिँ क्यान्सर रोग लागेको भन्दै विभिन्न व्यक्तिहरूबाट आर्थिक सङ्कलन गरेर एउटा ठगी धन्दा जस्तै सञ्चालन गरिरहँदा यतिखेर ब्लड क्यान्सर रिकभर राजन विश्वकर्मा एसोसिएसनका अध्यक्ष तथा उहाँ आफै पनि क्यान्सर रोगबाट मुक्त हुनुभएका व्यक्तित्व पछिल्लो समय धेरै क्यान्सर रोगीहरूलाई सहयोग गर्नुहुँदै सम्भवतः पछिल्लो समय धेरै व्यक्तिहरूले चाहिँ क्यान्सर रोगीको पिता पनि भन्ने गरिन्छ, राजन विश्वकर्माजी हुनुहुन्छ। अब आउनुहोस्, अब हामी क्यान्सर रोगको विषयमा केही कुराकानी गर्नेछौँ भने अहिले समाजमा घटिरहेको र सामाजिक सञ्जालमा छ्यापछ्यापी जुन एउटा क्यान्सर रोगको नाम लिएर ठगी धन्दा गरेको केही गिरोहको विषयमा धेरै मिडियाहरूले प्रचारबाजी समेत गरिसकेको छ। हामी यस विषयको सेरोफेरो रहेर हामी कुराकानी गर्नेछौँ। स्वागत छ राजनजी।
नमस्कार बेलवार सर र खानी खोला मिडिया, एकैचोटि एकमुष्ट नमस्कार।
अनि केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले म व्यस्त भन्दा पनि तपाईँको अहिले क्यान्सर रोगीहरूलाई कसरी सहयोग गर्ने, क्यान्सरको रोगीहरूलाई चाहिँ कसरी मोटिभेसन गर्न सकिन्छ, उहाँहरूलाई आर्थिकदेखि लिएर तपाईँको आत्मबल हौसलाको एकदम खाँचो हुन्छ क्यान्सर रोगीहरू, त्यसैको लागि नै म लागि परिरहेछु बेलवार सर।
अनि तपाईँ धेरै समयदेखि यसरी क्यान्सर रोगीहरूलाई चाहिँ अब बचाउनु पर्छ हैन, क्यान्सर रोग चाहिँ यस्तो रोग हो भन्दै विभिन्न जनचेतना कार्यक्रमदेखि लिएर विभिन्न व्यक्तिहरूसँग हार गुहार गरेर जुन एउटा क्यान्सर रोगीलाई बचाउने काम गरिरहँदा अहिले पछिल्लो समय एउटा व्यक्ति, अब नाम त के लिनु सबैलाई थाहा छ, आफू क्यान्सर रोग लागेको भन्नुहुँदै धेरै व्यक्तिहरूबाट आर्थिक सङ्कलन गरे, तर अन्तिममा त क्यान्सर लागेको छैन रहेछ। के भन्नुहुन्छ तपाईँ यस विषयमा?
सबैभन्दा पहिला चाहिँ कुरा म के भन्न चाहन्छु भने हामीले एउटा क्यान्सर भन्ने चिज भनेको यस्तो रोग हो त्यो होइन, क्यान्सर रोग यस्तो रोग हो जुन कि तपाईँको रहर गरेर हुने कुरा होइन क्या यो, र कसैले रहर पनि गराउन परोस्, शत्रुलाई पनि क्यान्सर भन्ने रोग चाहिँ नलागुन् या रोग भन्ने कुरा नै नलागोस्, तर रोगै नलागिकन पैसा माग्दै उठाउँदै हिँड्नु भनेको त योभन्दा खराब चिज के हुन सक्छ र? तपाईँको यदि क्यान्सरै लागेको त्यो व्यक्ति हो, अब उसलाई ल अहिले अब फेरि पछिल्लो समयमा उसलाई क्यान्सर लाग्यो भने उसले कसरी चाहिँ साथ सपोर्ट पाउला त? क्यान्सर लाग्यो भनेर ठगी धन्दा गर्नु चाहिँ राम्रो कुरा होइन जस्तो लाग्छ।
जस्तै तपाईँ आफै पनि ब्लड क्यान्सर लागेर रिकभर हुनुभयो, तपाईँको विगतको दिनहरू जुन क्यान्सर रोगको विषयमा थोरै सम्झिदिनुहोस् न।
बेलवार सर, यो सम्झिँदा पनि पीडा लागेर आउँछ। क्यान्सर रोग भनेको यस्तो रोग रहेछ जुन कि घरको मान्छेलाई एकजनालाई त क्यान्सर लाग्यो लाग्यो, तर उसको परिवार सबै सडकमा पुगिसकेको हुन्छ र उपचार खर्च धेरै महँगो छ। तपाईँको एउटा यो 10 लाखबाट सुरु भएर करोडौँभन्दा माथि करोडौँ यसमा पैसा लगानी हुन्छ। क्यान्सर रोग भनेको यस्तो रोग हो। यो रोगको उपचार अहिले त नेपालमा सम्भव छ। मलाई आजभन्दा 7 वर्ष अगाडि लागेको थियो, तर त्यतिखेर मलाई यति पीडा भएको थियो त्यो क्यान्सर रोग लाग्यो भनेर बाँच्ने अवस्था मैले सोचेकै थिइनँ कि म यहाँसम्म आइपुग्छु, यसरी म तपाईँहरूसँग बोल्न पाउँछु, क्यान्सरबाट म निको हुन्छु भन्ने मलाई लागेको थिएन। र मेरो फ्यामिली परिवारलाई पनि त्यस्तै थियो होइन। क्यान्सर भन्ने बित्तिकै ओहो क्यान्सरै रोग लाग्यो, अब बाँचिन्छ र, अब त मान्छे मर्छ नै क्यान्सर लागेपछि त उसलाई त जे जति भए पनि खान दिनु, घुम्न दिनु, जहाँ जहाँ जान्छ जे जे गर्छ छोडिदिनु भन्ने खालको जस्तो चाहिँ हाम्रो समाजमा त्यस्तो थियो र अहिले पनि कतिपय छ, बुझेका छैनन् मान्छेहरूले। तर क्यान्सर रोग भनेको चाहिँ एकदम दर्दनाक रोग हो, शत्रुलाई पनि नलागोस् भन्छु म होइन। र नेपालमा जति अहिले क्यान्सर रोग बढिरहेको छ, तीव्र गतिमै बढेको छ, अहिले 10 लाखभन्दा बढी क्यान्सर रोगीहरू हुनुहुन्छ नेपालमा। र उहाँहरूको बिचल्नी कस्तो छ त, अहिले हस्पिटलको पेटी पेटीमा उहाँहरू सुतिराख्नु भएको छ बेड नपाएर। बेड पाइन्छ पैसा छैन, उपचार हुन्छ पैसा छैन, र क्यान्सर रोगबाट बाँचिन्छ तर एउटा घर परिवारको व्यक्तिले त्यो व्यक्तिलाई बचाउन सक्दैन, किनभने पैसा धेरै खर्च लाग्छ। यो तपाईँको मैले अघि पनि भने 10 लाखबाट सुरु भएर यो करोडौँभन्दा माथि करोडौँ खर्च हुन्छ यसको उपचारमा, तर निको होइन्छ, तर पैसावाला मात्रै बाँच्छ भन्ने जुन रोगीहरूको भनाइ छ।
जस्तै अब तपाईँको सङ्गठन चाहिँ लामो समयदेखि क्यान्सर केयर राजन विश्वकर्मा एसोसिएसनले चाहिँ धेरै क्यान्सर रोगीहरूलाई सहयोग गर्नुभएको छ। त्यो सामाजिक सञ्जालतिर छ्यापछ्यापी छ जुन तपाईँले गर्नुभएको कामको योगदान। तर तपाईँको संस्थाको विषयमा र तपाईँले गरेको कामको विषयमा चर्चा त्यति सुनिँदैन। तर हिजो भर्खर एउटा व्यक्ति मलाई क्यान्सर लाग्यो भनेर एउटा झुटो जुन समाचार बनिँदा कलाकारहरू समेत विवादमा मुछ्यो र उसको विषय उसलाई चाहिँ बचाउनुपर्छ भन्ने एउटा अभियान जस्तो चलायो।
भाइरलको जमाना छ, एउटा रोगी लाग्यो, ऊ यो कलाकारलाई रोग लागेको थियो, तर गाउँको एउटा त्यो गरिबलाई रोग लागेको अहिले गरिबहरू धेरै छन्, तर ऊ कलाकार भनाउँदोलाई रोग लाग्यो अनि सबै कलाकार लागे, बुझेनन् उसलाई क्यान्सर लागेको हो कि पखला चलेको हो कि होइन भुँडी दुखेर चाहिँ हो कि टाउकोमा रुमाल बाँध्ने बित्तिकै क्यान्सर रोगी होइन्छ भन्ने चाहिँ मलाई लाग्दैन हेर्नु, किनभने उसले रुमाल बाँधेर हिँडिरहेको थियो र चर्चित चलेका कलाकारहरू अभियन्ता भन्नेहरू पैसा पुर्याउनलाई तछाड र मछाड गरेर त्यहाँ कुदिराख्नु भएको थियो। आज प्रत्येक अस्पतालमा गएर हेर्नुहोस् त, ती मानिसहरू जहाँ कि पैसा नहुने मान्छेहरू रुइरहेका छन्, कराइरहेका छन्, उनीहरूको लागि त्यसरी नै कलाकार देखि अग्राज अभियन्ता होइन समाजसेवी उहाँहरू त्यसरी पुग्नु त अस्पतालमा खोजेर पुग्ने नि त। पहिला त तपाईँको विवरण हेर्नु पर्यो, ऊ क्यान्सर लागेको हो कि होइन, प्रमाणित गरेको कागजपत्र पहिला त्यो सबै कुरा चाहिँ अध्ययन गर्ने, अनि त्यस पछाडि उपचारको खर्च जुटाउन लाग्ने हो नि त। मान्छेलाई चाहिँ अब ऊ म चलेको कलाकार रुइदियो करायो, मलाई यस्तो भयो उस्तो भयो, टाउकोमा रुमाल बाँधेको छ, अनि सबै कलाकार चाहिँ कोही भाइ बनाउन जाने, कोही बाउ बनाउन जाने, कोही छोरा बनाउन जाने, यस्तो गरिदिएर चाहिँ लागेपछि त ठगी परिहाल्छ नि। भाइरलको पछाडि कुद्दाखेरि मानिसहरूले दुःख पाउने हो। तर अस्पतालमा बसेर मेरो लागि एउटा भिडियो बनाइदिनु न, मलाई उपचारको लागि पैसा उठाइदिनु न भनेर रुने मान्छेहरूको आज आवाज सुनेको छैन। अहिले पनि मसँग धेरै बिरामीहरू जोडिनु भएको छ। हाम्रो जुन एकजना सिन्धुपाल्चोकको जहाँ कि उसको टाउको चाहिँ समस्या छ, ऊ चाहिँ भक्ल भक्ल ढल्छ बार बार, उसले मलाई यति रोएर अघि पनि फोन आएको थियो। त्यस्तो मान्छेहरूले सहयोग पाएको छैनन्। भनिदिनु न राजन सर, तपाईँले कतैबाट कहीँबाट सहयोग आउँछ कि? मैले उहाँलाई 2.5 लाख जति सहयोग गरेँ, तर उहाँको 80 लाख सकिसकेको छ। खोइ त त्यस्तो मान्छेहरूलाई, त्यस्तो कलाकार, त्यस्तो भाइरल हुने त्यस्ता अभियन्ताहरू किन पुग्दैनन्, खोज्दैनन् किन? पहिला पत्र हेर्नुहोस्, खोज्नुहोस्, बकैदा पत्र आउनुपर्छ तपाईँको। यस्तो म तपाईँलाई यहाँ देखाइदिन्छु, यहाँ यसरी सिडिओले चिठी लेखेको हुन्छ, यहाँ हेर्नु, यो म तपाईँलाई यो पनि देखाइदिन्छु। र हाम्रो संस्थाले सबै कुरा बुझेर मात्रै हामीले सहयोग गरेका हुन्छौँ। ऊ वास्तविक पीडित हो कि होइन, यसरी आएको हुन्छ, हेर्नुहोस् है, यो यसरी आएको हुन्छ। जिल्ला प्रशासनले चिठी पठाएको हुन्छ, हस्पिटलले चाहिँ ऊ क्यान्सर रोगी हो भनेर प्रमाणित गरेको पत्रहरू आएको हुन्छ, अनि त्यस पछाडि उसको पछाडि लाग्ने हो नि बेलबहादुर सर। तर हाम्रोमा चाहिँ के भइरहेछ त, यो बिर्खबहादुरको बारेमा मैले नामै भने, बिर्खबहादुर जस्तो व्यक्तिले आज ती अस्पतालमा छटपटाइरहेको मानिसहरूको लागि उपचार खर्च जुटाउनको लागि रुई कराई गरिरहेको मान्छेहरूले आज पैसा पाइरहेका छैनन्। र म चाहिँ जसले अभियन्ता चलाउनु भयो, उहाँ दिदी बहिनीहरू दाजुभाइहरू सबैले अभियन्ता चलाउनु भएको छ, उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने बिर्खेको गल्ती भन्दा पनि जसले पैसा उठाउनको लागि अगाडि बढेको थियो, जसले आवाज उठायो बिर्खेको निम्ति, त्यो मान्छेहरूले चाहिँ ठगी गरेको, त्यो मान्छेलाई कारबाही हुनुपर्छ। रुइदियो कराइदियो मलाई क्यान्सर भयो भन्ने बित्तिकै चाहिँ तपाईँको सहयोग लिएर गुटुटुङ कुद्ने, अस्पतालको बेडमा गएर हेर्नुहोस् न, अहिले दुर्गम ठाउँको मान्छेहरूले पैसा नपाएर कान्तिबालदेखि लिएर तपाईँको भरतपुर चितवनमा, त्यहाँबाट गएर तपाईँको भक्तपुर क्यान्सर अस्पताल, तपाईँको क्यान्सर नेपाल क्यान्सर अस्पताल हात्तीगौडा, यहाँ विभिन्न रोगीहरू रुएर कराएर आज छटपटिरहनु भएको छ। उहाँहरूको लागि खै त
भनेपछि सहयोग पाउनु पनि अलिकति नाम चलेको व्यक्ति हुनु पऱ्यो क्या राजनजी?
ठग्न पनि नाम चलेकै हुनुपर्ने रहेछ, सहयोग पाउनुलाई पनि नाम चलेकै व्यक्ति हुनुपर्ने रहेछ।
आज राजन विश्वकर्मा सहयोग गर्छ, नाम चल्दैन, अब सहयोग पनि पाउँदैन।
हजुर,
यदि राजन विश्वकर्मा पनि आजको दिनमा एउटा उच्च ओहदामा नाम चलेको भए आज राजन विश्वकर्माले राजन विश्वकर्मा जस्तो क्यान्सर लागेका लाखौँ जुन बिरामीहरूको चाहिँ उपचार गर्न पाउनुहुन्थ्यो।
यसमा पनि बेलबहादुर सर म के भन्न चाहन्छु भने मलाई धेरै नेपालीहरूले देश विदेशबाट सहयोग गरेर मलाई बचाउनु भएको छ र म आज तपाईँको क्यामेराको अगाडि म उभिएर तपाईँसँग कुरा गरिरहेको छु। यो सबै देश विदेशमा रहनुभएको 3 करोड नेपालीहरूको माया र 3 करोड नेपालीहरूले गरेको साथ सहयोग र सपोर्टको कारणले गर्दाखेरि म आज cancer care Rajan Vishwakarma association भनेर एउटा संस्था खोलेर र विभिन्न क्यान्सर लागेका र किडनी मुटु रोगीहरूलाई पनि मैले सहयोग गर्ने मौका पाएको छु। यो समग्र 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले नै सहयोग गरेको हुनाले म आज यहाँसम्म छु। र म के भन्न चाहन्छु भने मेरो नाम चलेको भन्दा पनि मैले धेरै दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले सहयोग गर्ने मौका पाएँ। त्यो मेरो एकदम म त्यसको लागि चाहिँ म आफैलाई सौभाग्यशाली पनि ठान्दछु र मैले जति सहयोग गरेको छु उहाँहरूले मलाई सम्झिनु भएको छ र जति क्यान्सर केयर राजन विश्वकर्मा भनेर सम्झिनु भएको छ उहाँहरू नै मेरो चाहिँ एकदम अग्रज हुनुहुन्छ। उहाँहरूको सपोर्ट सहयोगले आज चाहिँ मैले धेरै रोगीहरूलाई सहयोग गर्ने मौका पनि पाएको छु। यो भाइरल भन्दा पनि काम गरेर देखाउँ, भाइरलको पछाडि लाग्दाखेरि दुःख पाइन्छ। आज 1 करोडभन्दा बढी पैसा ठगी भयो भन्ने मैले न्युजहरू हेरिरहेको छु। बिर्खबहादुरले ठग्यो भन्ने कुरा हो, बिर्खबहादुरको टिमले नै त्यो ठगेको कुरा चाहिँ म प्रमाणित गर्न चाहन्छु। किनभने बिना बुझी, बिना चाहिँ पत्र, बिना चाहिँ डक्टरको के अरे स्लिपहरू हुन्छ नि, डक्टरले दिएको कागजपत्र नै नहेरिकन बिर्खे बिर्खे भाइ, मेरो प्यारो भाइ, मैले राखी बाँधेको भाइ भनेर सहयोग गर्नेलाई कारबाही हुनुपर्छ। उहाँहरूले गलत गर्नुभएको छ। बकाइदा मैले अघि पनि देखाएँ, यसरी हेर्नुहोस्, यहाँ मसँग जोडिएको यसरी बिरामीहरू यसरी आएका छन्। यो हामीले एउटा बुक बनाएर उसको विवरण सबै यो भित्र राखेर नै सहयोग गरेका छौँ। र पनि हामीलाई चाहिँ विभिन्न समस्याहरू आइरहेको छ। कहिले पुलिसलाई खबर गरिदिने भन्ने, कहिले कसलाई खबर गरिदिने भन्ने, यसरी तनाव दिने पनि दुई चारजना साथीभाइहरू हुन्छन् ठाउँ ठाउँमा। तर पनि मलाई केही छैन, किनभने मैले निष्पक्ष रूपमा राम्रो खालको डकुमेन्टहरू तयार गरेर अहिलेसम्म मैले गरिरहेको सम्पूर्ण विवरणहरू पनि यो भित्र मैले राखेको छु। तपाईँहरूले cancer care Rajan Vishwakarma association भनेर कोही यस्तो किताब बोकेर आउनु भएको छ भने हेरेर बुझेर मलाई सिधै फोन गरेर अनि तपाईँहरूले सहयोग गरिदिनु होला। बिना बुझो चाहिँ सहयोग नगर्नुहोस्। यदि क्यान्सर केयर राजन विश्वकर्माको नाम लिएर कोही ठगी धन्दा चलाइरहेको छ भने मलाई खबर गर्नुहोस् र म बुझेँ भने त्यहाँ उनीहरूले गलत गरेको छ भने सिधै तपाईँहरूले कारबाही गरिदिनुहोस्। गलत काम गर्नेलाई कारबाही गर्नुहोस्।
जुन एउटा रोग लागेको व्यक्तिले भन्दा पनि रोग लागेको व्यक्तिको विषयमा बोल्ने र त्यो रोग लागेको व्यक्तिको विषयमा चाहिँ चन्दा उठाउने व्यक्ति चाहिँ मोटायो कि राजनजी, के भन्नुहुन्छ तपाईँ?
यसको लागि म 100% भन्न चाहन्छु, एउटा बिरामीको कागज फेसबुकबाट तान्यो होइन, अनि तपाईँको एउटा यो गिरो नै पनि छ एउटा यसमा। यो म भन्नै खोजिरहेको थिएँ, तपाईँले यो राम्रो क्वेसन गरिदिनु भयो, एकदम धन्यवाद। तपाईँको के छ भने फेसबुकमा कतै बिरामी देख्यो, टिकटकमा बिरामी देख्यो, अनि उसको डकुमेन्टहरू चाहिँ खोजी निदो गरेर आफ्नो बनाएर चाहिँ विभिन्न मान्छेहरूको नाममा चाहिँ पैसा लुटपाट गरिरहेको छ। यो पनि राज्यले पनि बुझ्नुपर्छ र जसले सहयोग गर्दै हुनुहुन्छ त्यो पनि 10 चोटि सोचेर तपाईँहरूले सहयोग गर्नुहोस्। वास्तविक हो कि होइन त, त्यो बिरामीलाई हामीले दिएको पैसा बिरामीले पाउँछ कि पाउँदैन त, त्यो कुराहरू बुझेर चाहिँ तपाईँहरूले सहयोग गरिदिनुको लागि पनि अनुरोध गर्दछु म। किनभने ठगी धन्दा धेरै चलिरहेको छ। वास्तविक उसको सिडिओ कार्यालयले दिएको प्रमाणित पत्र छ कि छैन, नगरपालिकाले, वाडाले अनि तपाईँको हस्पिटलले दिएको चिठी सबै कुरा हेरेर मात्रै तपाईँहरूले सहयोग गरिदिनुहोस्। यदि एउटा बिरामीको फोटो र एउटा नगरपालिकाको डुप्लिकेट कागजपत्र बनाएर त्यसरी हिँडिरहेको छ कि हो त्यो पनि बुझ्नुहोस्। र यहाँ धेरैजसो मैले भेटेको छु, बिरामीको नाममा पैसा उठाउने, दिनभरि डुल्ने, अनि बेलुका आएर मासु भात रक्सी खाने, अनि त्यस पछाडि फेरि बिहान उठ्ने, फेरि कुद्ने, यो खालको सिस्टम भएको छ। र कुनै पनि सङ्घ संस्थाबाट परिचालित भएर आएको छ भने उसलाई सहयोग गरिदिनुहोस्। तर व्यक्तिको रूपमा मेरो बाउ बिरामी छ, मेरो आमा बिरामी, मेरो दाजुभाइ, मेरो छोराछोरी यस्तो बिरामी भन्दै आउँछ भने उसको निगरानी गरेर उसलाई सक्दो त्यो जुन गलत काम गरिरहेको छ त्यसलाई चाहिँ सक्दो कारबाही गर्नुपर्छ भन्न चाहन्छु।
भनेपछि कमजोर कानुन र कमजोर सरकारको फाइदा उठाएकै हो त सामाजिक अभियन्ताहरू जो अहिले पछिल्लो समय बिर्खबहादुरसँग जोडिएका व्यक्तिहरू।
यो कमजोर कानुन पनि हो र भाइरलको कुरा हो। मैले अघि पनि भने भाइरल, कोही भाइरल व्यक्ति छ भने त्यसलाई करोडौँ पैसा उठ्छ है। बिरामी नै भाइरल छ भने पनि करोडौँ पैसा उठ्छ, तर उसको पैसा कति लाग्छ त खर्च होइन? उहाँहरूले अभियान चलाउनु भयो, म सबै अभियन्ता साथीहरूलाई मैले त्यो नराम्रो भन्न खोजेको होइन, तर गलत मान्छेको पछाडि लागेर सहयोग गर्ने साथीहरूलाई चाहिँ मैले यो कुरा भन्न खोजेको चाहिँ हो। सबैजनालाई यो सबै भाइरल सबै चाहिँ गलत छन् भन्ने कुरा होइन। जसले बिर्खबहादुर जस्तो व्यक्तिहरूलाई चाहिँ साथ दिए, अरू पनि त होला नि त्यस्तो बिचमा होइन, त्यो चाहिँ बुझिदिनु होला। एउटा नौटङ्की र नाटक गरेर चाहिँ सङ्कलन यो पैसा सङ्कलन गरिरहेको छ, त्यो बुझ्नु होला। र यो सरकारले भन्दा पनि तपाईँको व्यक्तिको चाहिँ गल्ती हो क्या। सरकारसम्म त त्यो कुरै पुगेको छैन, अहिले नै सरकारसम्म पुग्यो होला, तर त्योभन्दा अगाडि त पुगेको थिएन नि त। अब बिरामी भयो, टाउकोमा रुमाल बाँधेको छ होला त भन्यो, मान्छेले दियो। यही कारणले गर्दाखेरि असली रोगीहरू जुन आज सडकमा छन्, पेटीमा छन्, हस्पिटलको बेडमा छटपटाइरहेछन्, उहाँहरूले चाहिँ सहयोग पाउनु भएको छैन बेलाहरू सर। यो चाहिँ म भन्न चाहन्छु। सरकारको भन्दा पनि सरकारको त यसमा ठुलो गल्ती छँदैछ, किनभने सम्पूर्ण जिम्मेवारी जति पनि रोगीहरू छन्, जति पनि तपाईँको जटिल रोग लागेको, क्यान्सर, किडनी, मुटु रोग लागेको व्यक्तिलाई चाहिँ राज्यले चाहिँ निःशुल्क रूपमा उपचार गरिदिने प्रबन्ध मिलाइदिने हो भने यसरी ठगी धन्दा पनि हुँदैन, कसैले मागेर बाँच्नु पर्दैन, रुई रुई पनि हिँड्नु पर्दैन। यो राज्यले नै हेर्ने र राज्यले नै सबै काम गरिदिने र उपचार खर्च राज्यले गर्ने हो भने यो घटनै हुँदैन क्या, यस्तो खालको ठगी धन्दा नै हुन पाउँदैन।
तपाईँ चाहिँ अब ब्लड क्यान्सर लागिसकेपछि
हजुर,
नेपालदेखि इन्डिया, इन्डियादेखि नेपाल जुन करोडौँ पैसा खर्च गरेर आफू आज निको हुनुभयो र तपाईँ जस्तै क्यान्सर रोगीहरू चाहिँ अकालमा मर्न नपरोस् भनेर तपाईँ दिनरात नबनिकन एउटा अभियान सञ्चालन गरेर एउटा हार गुहार गरेर क्यान्सर रोगीहरूलाई बचाउँदै हुनुहुन्छ। त्यो दिन सम्झिदिनुहोस् न, जुन दिन तपाईँ क्यान्सर लाग्यो र तपाईँको नेपाल भन्दा बाहिर इन्डिया गएर उपचार गर्नुभयो, जहाँ फरक परिवेश फरक व्यक्तिहरू भेट्नुभयो, त्यो बेला तपाईँको आशा के बाँच्छ भन्ने आशा थियो इन्डिया हुँदा?
जतिखेर मलाई ब्लड क्यान्सरको शङ्का लाग्यो होइन, त्यतिखेरको त्यो पीडा सम्झिँदा त अहिले पनि मलाई एकदम तनाव लागेर आउँछ। त्यो म बिर्सिन नै चाहन्छु, त्यस्तो लाइफमा कसैको पनि नहोस्, कसैलाई पनि नपरोस्, क्यान्सर जस्तो रोग कसैलाई नलागोस् पनि भन्न चाहन्छु। र पनि मेरो सुरुवातको कुरा गर्ने हो भने मलाई चाहिँ म त्यतिखेर दुबई गएको थिएँ भिजिटको लागि, मेरो एउटा प्रोग्राम थियो, त्यसमा म गएको थिएँ। त्यतिखेर चाहिँ मलाई धेरै ज्वरो आयो, रुगा मर्की अब यस्तै लाग्ने, खानेकुरा केही खान नलाग्ने, मलाई उल्टी मात्रै भमिट मात्रै हुने भइरहेको थियो। अनि म त्यसमा उहाँ दुबईमा मैले देखाएँ। दुबईमा देखाउँदा चाहिँ त्यहीँनिर चाहिँ क्यान्सर हो भन्ने कुरा चाहिँ त्यहाँको डक्टरले कुरा बुझिसकेको रहेछ, मलाई थाहा भएन। यो सामान्य नै होला रुगा मर्की भन्ने सोचियो होइन, स्वास्थ्यको बारेमा त्यति ज्ञान नहुनु पनि दुःख पाइँदो रहेछ। र त्यतिखेर दुबईमै उपचार गर्नुपर्छ भनेर मलाई डक्टरले भनेको थियो। नेपालको करिबन 5 लाख जति खर्च आउँछ, 5 देखि 10 लाख रुपियाँ ठिक हुन्छ भनेको थियो। मसँग पैसा पनि थियो, तर मैले के सोचेँ भने यो रुगा मर्की ज्वरो आउने बित्तिकै यत्रो खर्च गर्ने, मैले नेपालमा गयो भने त 2500 खर्च गरेँ भने त म निको हुन्छु भन्ने हिसाबले म दुबईबाट फर्किएँ। दुबईबाट फेरि इन्डिया आएँ। इन्डियामा पनि मेरो 1 लाख आइसी जति सकियो, त्यो पनि मलाई क्यान्सर छ भनेर त्यो कुरा पनि राखिदिएन। त्यस पछाडि म फेरि अब नेपाल फर्किन्छु भनेर सिधै त्यतिखेर मलाई के थाहा थियो भने ग्रान्डी अस्पताल भनेको त एकदम ठुलो अस्पताल हो, त्यहाँ सबै कुरा थाहा हुन्छ भन्ने मैले बुझेको थिएँ मैले। त्यस पछाडि म सिधै एयरपोर्टबाट फेरि ग्रान्डी आएँ। ग्रान्डीमा त्यो उपचार हुँदैन रहेछ क्यान्सरको। अनि त्यस पछाडि फेरि म क्यान्सर भन्ने प्रमाणित चाहिँ भइसकेको, तर मलाई चाहिँ थाहा नभएको। अनि ग्रान्डीबाट फेरि मलाई चाहिँ ग्रान्डीको डक्टरले के भन्नुभयो भने तपाईँ कि अल्कामा जानुहोस् कि सिभिल अस्पतालमा जानु न भन्नुभयो। भनेपछि क्यान्सरको त शङ्का भइसकेको रहेछ, मलाई थाहा छैन। अनि त्यस पछाडि फेरि म ग्रान्डीबाट सिभिल अल्कामा गएँ। अल्कामा गएर डक्टर विशेष पौडेललाई भेट्नुपर्छ भन्ने कुरा आएको थियो। त्यहाँबाट म उहाँ भेट्न भनेर म त्यहाँ पुगेँ। त्यहाँ जाँदाखेरि उहाँ पनि उहाँको कारणवश 1 महिनाको छुट्टीमा हुँदो रहेछ, उहाँसँग भेट भएन। पछि क्यान्सर हो भन्ने कुरा त मलाई 10 मनमा 1 मन नै छैन, अनि यो सामान्य रुगा मर्कीकै कुरा बुझिरहेको छु मैले, त्यसरी नै कुदिरहेको। त्यहाँबाट फेरि म धरान गएँ। धरानमा गएर घोपा क्याम्पमा देखाउँदाखेरि पनि त्यहाँ पनि त्यो सम्भव छैन भन्ने कुरा भयो। फेरि त्यस पछाडि फेरि म चाहिँ धरानबाट सिधै बागडोग्रा हुँदै त्यहाँबाट तपाईँको फ्लाइटमा चाहिँ फेरि दिल्ली पुगेँ। दिल्लीको एम्स अस्पतालमा जाने भनेर चाहिँ त्यहाँको डक्टरहरूले सल्लाह दिनुभएको थियो र त्यहाँको डक्टरहरूले नै मलाई के भन्नु भने हामी भनिदिन्छौँ भनेर एम्सको डक्टरसँग भेट्नको लागि म फेरि सिधै दिल्ली गएँ। दिल्ली म एउटा चप्पल लाएर पुगेको थिएँ, हेर्नु बेडकै हिसाबमा चप्पलै लाएर म दिल्ली पुगेको थिएँ फ्लाइटमा। अनि दिल्ली गएर चाहिँ अब त्यहाँनिर एम्समा गइयो। एम्समा गएर हेरेको बाफ्रे बिरामी यति बिरामी रहेछ बेलाहरू सर, त्यहाँ इमर्जेन्सीमा लाइन लागिरहेको थियो क्या। म पनि त्यस्तै छु, म हिँड्न यहाँबाट त्यहाँ सोच्नुपर्ने अवस्था छ, म पनि हिँड्न नसक्ने भइसकेको। अनि त्यस पछाडि अनि त्यहाँ यता उता पावर भिडाउनु पर्यो। भिडाउँदा पनि मेरो एम्समा चाहिँ 3 महिना मात्रै पालो आउने भयो। 3 महिनासम्म मेरो बाँच्ने सम्भावनै छैन, म त एकदम गलिसकेको छु, ढलिसकिसकेको छु। अनि त्यहाँदेखि चाहिँ मैले के भने नि होइन अब प्राइभेटमै पनि जाने, प्राइभेटमै देखाउने भनेर फेरि त्यस पछाडि दिल्लीको गङ्गाराम अस्पतालमा पुगेँ। गङ्गाराम अस्पतालमा पुगिसकेपछि त्यहाँनिर चाहिँ मेरो बोन म्यारो टेस्ट भयो। बोन म्यारो टेस्टको रिजल्ट आयो र ब्लड क्यान्सर भनेर चाहिँ आयो। त्यतिखेर चाहिँ मलाई थाहा भयो ब्लड क्यान्सर। अब डक्टरले मलाई भन्न खोजेन, अनि डक्टरले भन्न नखोजेपछि म तिम्रो परिवार फ्यामिलीलाई नै भन्छु भन्ने कुरा डक्टरले राखेपछि मैले के भने नि होइन, बाँच्ने पनि मै हो, खर्च गर्ने पनि मै हो, मलाई के रोग लागेछ मलाई नै भन्नुपर्छ भनेर मैले डक्टरलाई भनेपछि डक्टरले के भन्यो भने तिमीलाई ब्लड क्यान्सर भएको छ भन्ने कुरा भयो। अब त्यहाँबाट त मेरो पृथ्वी नै भासे जस्तो भयो।
अब बाँचिँदैन भन्ने थाहा छ, क्यान्सर भनेको लाग्यो कि अब मान्छे बाँच्दैन भन्ने त त्यो सबैको मनस्थितिमा त्यो थियो, मेरो पनि त्यस्तै भएको थियो। अनि अब क्यान्सर रोग लाग्यो, अब म बाँच्दिनँ भन्ने भयो, मलाई एकदम रिङ्गाटो लागेर ढल्छु जस्तो भयो होइन। अब मेरो मिति सकिएछ, अब समय पनि सकिएछ भन्ने मैले बुझेँ। अनि त्यस पछाडि डक्टरले टेन्सन नगर, छिटै एडमिट गर, यहाँनिर निको हुन्छ, तिमी टेन्सन नलेऊ भनेर डक्टरले भन्नुभयो। अनि डक्टरले त्यसो भनिसकेपछि ल 10 लाख रुपियाँ आइसी चाहिँ जम्मा गर्ने, अब बेड भर्ना भइहाल्नुपर्छ भन्ने। अनि उपचार खर्च चाहिँ कति लाग्छ भनेको त्यहाँको 40 लाख आइसी लाग्छ भन्ने कुरा हो। अनि 40 लाख आइसी लागेपछि म बाँच्छु त भने बाँच्छ, ग्यारेन्टेड छ भनेको त्यो चाहिँ ग्यारेन्टेड हुँदैन, किनभने यहाँ निरोगी मान्छेको त ग्यारेन्टेड हुँदैन भनेपछि, ग्यारेन्टी हुँदैन भनेपछि अब रोगीको त सम्भव त्यो भन्न सकिँदैन हामीले भन्ने कुरा डक्टरले आएपछि अब ग्यारेन्टेड पनि छैन। अब म बाँच्छु बाँच्दिनँ त्यो पनि थाहा छैन। म 70,000 नेपाली खर्च भइसके, 70 लाख नेपाली खर्च भएपछि त मेरो परिवार सबै सडकमा जाने भयो, म पनि मर्ने भएँ। अनि त्योभन्दा चाहिँ बरु म 2-4 दिन नेपालमै घरमै गएर चाहिँ म 2-4 दिन परिवार फ्यामिलीसँग बसेर नै म दिन बिताउँछु, 5-6 महिना बाँच्छु होला, 5-6 महिनासम्म चाहिँ म घरमै बस्छु भन्ने हिसाबले सिधै त्यहाँबाट फेरि टिकट काटेर म नेपाल फर्किन खोजेँ। त्यहाँबाट डाक्टर अमरबहादुर श्रेष्ठ हुनुहुन्थ्यो, कर्नेल साहब एकजना, ट्रेनिङमा जानुभएको रहेछ उहाँ। अनि उहाँले भन्नुभयो मलाई, तिम्रो यो रोग भनेको निको हुन्छ, त्यति खर्च पनि नआउला, तर मेरो साथी हुनुहुन्छ टिचिङ महाराजगञ्ज टिचिङ अस्पतालमा हुनुहुन्छ डाक्टर अञ्जन श्रेष्ठ, उसलाई भेट्नु भनेर चाहिँ उहाँको नम्बर दिएर पठाउनु भयो। त्यो नम्बर दिएर पठाइसकेपछि अनि म सिधै डक्टरलाई भेट्न आएँ। अब त्यहाँबाट फेरि म फ्लाइटमा चाहिँ काठमाडौँ आएँ, काठमाडौँबाट टिचिङ अस्पतालमा आएँ। त्यहाँ आएर डाक्टर अञ्जन श्रेष्ठज्यूसँग भेट पनि भयो र उहाँले सबै डिटेलहरू हेर्नुभयो। ल टेन्सन नल्याऊ, 25 लाख रुपियाँ लाग्छ, 25 लाख रुपियाँभन्दा 1 रुपियाँ कम पनि नराख्नु, अझै बढी पैसा हुनसक्छ, तर 25 लाखभन्दा घटी भयो भने चाहिँ सम्भव छैन उपचार भन्ने कुरा गर्नुभयो। अनि त्यतिखेर मसँग 10 लाख रुपियाँ पैसा थियो, सरी 10 लाख रुपियाँ थियो। अनि मेरो दाजुभाइहरू थुप्रै हुनुहुन्थ्यो काठमाडौँमा होइन। अनि उहाँहरूले सबैले 1 लाख 1 लाख 1 लाख गर्ने, कसैले 50,000, कसैले 60,000, कसैले 2 लाख दिने कुरा भयो। मिटिङ भयो। मिटिङ भइसकेपछि 15 लाख पैसा उठ्यो, मसँग 10 लाख। अनि साथी अब हाम्रो दाजुभाइ खालले दिने भयो 15 लाख भनेपछि 25 लाख भयो, ल उपचार सुरु गरौँ भनेर सुरु गर्न लाग्यो। अनि उपचारको लागि चाहिँ म तयारी भएँ। तयारी हुँदा हुँदै अब पैसाको त समस्या भयो, हिजो 15 लाख उठ्ने पैसा पनि 1 रुपियाँ पैसा उठेन हेर्नु। अनि फोन गर्दा पनि फोन पनि साथीभाइहरू दाजुभाइहरूले अब फोनै नउठाउने भयो क्या, अब पैसै माग्छ भन्ने खालको त्यो पीडा त्यतिखेर थियो। अनि जेन तेन त्यसो गर्दा गर्दै देश विदेशमा रहने साथीभाइहरूले यताउता गरेर मलाई 15 लाख चाहिँ देश विदेशबाट नै पठाइदिनु भयो। मैले जहाँ कि फेसबुकमा मात्रै हाई हेलो गर्ने मित्रहरूले पठाइदिनु भयो मलाई, कसैले 65,000 पठाउनु भयो, कसैले 1 लाख रुपियाँ, कसैले 2 लाख रुपियाँ, कसैले 5,000, कसैले 10,000, 5 रुपियाँदेखि सुरु भयो हेर्नुहोस्। र मलाई सबैभन्दा पहिलो सहयोग गर्नुहुने मेरो आदरणीय दाई हुनुहुन्छ रुद्र घतानी। उहाँले मलाई गोजीमा आएर भाइ यो चाहिँ उपचार सुरु गर भनेर टिचिङ अस्पतालमा चाहिँ 65,000 रुपियाँ दिएर जानुभएको थियो त्यतिखेर। त्यो मैले कहिले पनि बिर्सिन सक्दिनँ, किनभने दाइले पहिलो सहयोग 65,000 गरिदिनु भएको थियो। उहाँको लागि चाहिँ म फेरि पनि नमन गर्न चाहन्छु। दाइले गर्दाखेरि आज म यहाँ छु। र त्यसै क्रममा इजरायलमा बसिराख्नु हुने मेरो एकदम प्यारो बहिनी, जहाँ कि दलित समुदायको पहिलो सगरमाथा आरोही महिला पनि हुनुहुन्छ, र उहाँले पनि इजरायलबाट 65,000 पठाइदिनु भएको थियो। र है मिडिया मामलामा मेरो नाम चाहिँ मिडियामा नहालिदिनु है, म यो हुँदैन भनेर उहाँले त्यस्तो भन्नुभयो। उहाँहरूलाई म बिर्सिन सक्दिनँ। अनि त्यतिखेर मलाई साथ सपोर्ट गर्ने काठमाडौँमा अब मेरो भतिज अमर विश्वकर्मा भाइ भतिज अहिले पनि ऊ अमेरिकामा छ, उसले सहयोग गर्यो। त्यस पछाडि मेरो भान्जी हुनुहुन्थ्यो अमेरिकामा, उहाँले पनि सहयोग गरिदिनु उताबाट। र मेरो सबैभन्दा नजिकको भाइ विजय घिमिरे, जहाँ कि उसले धेरै सपोर्ट यहाँ काठमाडौँमा हरेक कुरामा चाहिँ सपोर्ट गरेर म आज यहाँसम्म छु। र अब यो त भयो। त्यस पछाडि हेर्नु 25 लाख लाग्छ भनेर सुरु गरिएको छ उपचार, र मेरो 17-18 लाख जति खर्च भइसकेपछि चाहिँ मलाई तपाईँको आइसियुमा एकैचोटि आइसियुमा जानुपर्ने भयो। हेर्नु किमोको कारणले गर्दाखेरि म ढलेँ, आइसियुमा जानु पऱ्यो। आइसियुमा चाहिँ म लगभग पनि एक महिना आइसियु बस्दाखेरि चाहिँ मेरो धेरै पैसा सकिएको थियो। दिनको 1 लाख, 1.5 लाख, 2 लाख, 3 लाख यसरी पैसाहरू सकिँदै जाँदाखेरि मेरो करोडभन्दा माथि मेरो खर्च भयो र म बाँचेँ पनि होइन। मैले हरेस पनि खाइसकेको थिएँ, तर पनि साथीभाइ इष्टमित्र र सबैजनाको साथ सहयोगले गर्दाखेरि चाहिँ आज क्यान्सर केयर राजन विश्वकर्मा एसोसिएसन भनेर एउटा फाउन्डेसन खोल्न सक्ने भएर आज उहाँहरूको सेवा गरिरहेको छु, काम गरिरहेको छु। हो, यो काम गर्नु धेरै गाह्रो छ, किनभने कतिलाई हामीले सहयोग गर्छौँ भनेर भनिरहेको कुरामा सहयोग पुर्याउन सकिएको हुँदैन भने कतिपय सहयोग गर्दा गर्दै बित्नु पनि भएको छ र धेरैजना बाँच्नु पनि भएको छ, कतिपय बित्नु भएको छ। हामीले सहयोग गरिरहेका छौँ र अझै पनि मैले हिम्मत हारेको छुइनँ। मेचीदेखि महाकालीसम्मको नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु भएको छ र त्यो सहयोग चाहिँ जस्ताको तस्तै बोरामा हालेर ती पैसाहरू लगेर मैले बुझाइरहेको छु, दिइरहेको छु। र कतिपय भिडियोहरूमा राजन विश्वकर्मा भनेर सर्च गर्नुभयो भने मैले गरेको कामहरू त्यो भित्र छ र कतिपय भिडियो नगरिकन पनि हामीले हालेका पनि सहयोग गरेका छौँ र सबैजनाले सहयोग गरिदिनु भएको पैसा हो। त्यो त म एउटा माध्यम हो, फेरि मैले गरेको भन्दा पनि गाउँदेखिको तपाईँको 5, 10, 20, 100, 50 यस्तो पैसाहरू आएको छ। त्यो पैसा भनेको चाहिँ प्रत्येक नेपालीहरूले पठाइदिनु भएको, गाउँ गाउँबाट पठाउनु भएको हो। आफ्नो बच्चाको खाजा खर्च, टिफिन खर्च, तपाईँको पेन्सिल बरु होस्, आज बरु यो पैसा दिन्छु भरे अर्कोबाट म्यानेजमेन्ट गरौँला भनेर पठाएको पैसाहरू चाहिँ बिरामीहरूले पाउनु भएको छ। तर पनि काम गर्दै जाँदाखेरि यति तनाव टेन्सन हुँदो रहेछ। मैले हेर्छु धेरै ठाउँमा कतिपयले बिरामीको नाम बेचेर तपाईँको बिरामीको नाममा पैसा उठाइरहेको छ, बिरामी मरेर गयो पैसा उठिरहेको छ, बिरामी निको भएर गयो पैसा उठिरहेको छ। यो गलत काम कसैले पनि नगरिदिनु होला। यदि तपाईँहरूले गलत गर्दै हुनुहुन्छ र तपाईँकै घरमा भोलि यो क्यान्सर भित्रियो भने के हुन्छ र तपाईँलाई नै लाग्यो भने के हुन्छ त? क्यान्सर भनेको त यो एउटा भनौँ न यो रहर गरेर हुने क्यान्सर होइन र रहर गर्दा पनि नहोस् र जीवनमा क्यान्सर भन्ने चाहिँ नेपाली र नेपाली जनताहरू कसैलाई नै क्यान्सर नलागोस्। यो पीडा त यति साह्रो पीडा छ नि बेलवारजी, यो पीडा भोग्नेलाई थाहा छ, तर जसले रहर गरेर पैसाहरू सङ्कलन गरिरहेको छ र त्यो पैसा मिसयुज भइरहेको छ त्यो चाहिँ एकदम गलत हो। तर त्यो व्यक्तिको घरमा पैसा भोलि त्यो क्यान्सर भित्रियो भने के हुन्छ? आज एक दिन त पैसा उठाएर खान्छ नि।
जस्तै तपाईँलाई सबभन्दा सुरुको दिन जुन डक्टरले तपाईँ यता जानुहुन्छ, कहिले दुबई कहिले नेपालको ग्रान्डी इन्डिया, जुन आफ्नो रोगको लागि दौडिरहँदा सुरुमा डक्टरले तपाईँलाई क्यान्सर लागेको रहेछ भनेर जुन पहिलो शब्द सुन्नुहुँदा परिवारमा सबभन्दा धेरै याद कसको आयो तपाईँलाई?
मलाई क्यान्सर लागेको छ भनेर मैले जुन जतिखेर डक्टरले भन्नुभएको थियो त्यतिखेर मैले सबैभन्दा पहिलो कुरा त अब यो घर परिवार फ्यामिली नै सम्झिँदो रहेछ होइन। त्यसमा पनि मेरो अब बच्चाहरू सानसानै थियो, उनीहरूलाई मैले मिस गरिरहेको थिएँ। अनि बाबा आमा बितिसकेपछि अब त्यो बच्चाहरूको के अवस्था होला भन्ने कुरा नै फिल आउँदो रहेछ एक होइन। र अर्को कुरा चाहिँ मैले अब सोच्ने भनेको चाहिँ मैले त्यो यस्तो हुँदो रहेछ हौ बेलवारजी, त्यो क्यान्सर रोग लाग्यो या आपद विपदमा पऱ्यो भने मान्छेले कसैलाई कसैलाई पनि सम्झिँदैन रहेछ भन्ने कुरा चाहिँ म बुझेँ। मैले त्यो अन्तिम स्टेजमा चाहिँ आफूले आफैलाई नै सम्झिरहेको हुन्छ, किनभने मैले गर्नुपर्ने काम अनि मैले गरेको कामहरू अनि त्यहाँ भइरहेको विकासहरू, त्यहाँ भएका कुराहरू चाहिँ त्यो सबै कुरा याद हुँदो रहेछ। मैले महसुस गर्नु नपाउने भएँ, अब मैले चाहिँ अब त्यो हेर्न पनि नपाउने भएँ होइन। त्यो मैले एउटा के सम्झाएको थिएँ भने हाम्रो गाउँमा एउटा विकास भइरहेको थियो त्यतिखेर, तीव्र गतिमा बाटोहरू बन्दै थियो म अस्पतालको बेडमा हुँदा, र मैले सम्झिन्थेँ त्यो बाटोमा सायद मैले अब हिँड्नु पाउँदिनँ होला होइन। अब त्यो बाटोमा चाहिँ मलाई पनि त्यो गाउँको विकासको रहर थियो, म त्यतिखेरदेखि नै विकास होस् भन्नेतिर र गाउँमा चाहिँ एकदम राम्रो होस्, सबैतिरबाट चाहिँ अब हरेक कुराको सुविधा होस् भन्ने चाहन्थेँ मैले त्यतिखेर। तर म अस्पतालको बेडमा हुँदा हुँदै बाटो बन्दैछ अरे गाउँमा भन्ने कुरा मैले सुने र त्यो बाटोमा चाहिँ मैले हिँड्नु नपाउने रहेछु, मेरो अन्तिम अवस्था नै रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँ बुझेको थिएँ बेलवारजी।
नसोचेको रोग लाग्यो र जीवन र मृत्युसँग सङ्घर्ष गरिरह्यो। केही व्यक्ति चाहिँ आफूलाई त्यही रोग लाग्यो भनेर रहरबाजी गर्यो क्या, भोलिको दिनमा साँच्चै तपाईँलाई जस्तै रोग लाग्यो, वास्तवमै क्यान्सर लाग्यो भने तिनीहरूको हालत के होला?
हजुर, यो सबैभन्दा ठुलो कुरा चाहिँ के छ भने तपाईँको क्यान्सर या किडनी होइन मुटु, यी जटिल रोग भनेको व्यक्तिलाई लाग्दै नलागोस् होइन। र जसले होइन म क्यान्सर रोगी भएर म चाहिँ एकचोटि हेर्न चाहन्छु, त्यो भित्र प्रत्यक्ष रूपमा डुबेर हेर्न चाहन्छु भन्ने सोच चाहिँ प्राय कसैको हुँदैन होइन। रोगै नलागोस् भन्ने नै हामीले धेरै चाहिँ कामना पनि गरेका हुन्छौँ। हरेक मन्दिर मस्जिद तपाईँको चर्चमा हामी जहाँ गएर पनि मेरो परिवार फ्यामिली सबैलाई चाहिँ अब एकदम सुब्बे फाब्बे होस्, रोग व्याधि केही पनि नलागोस् भनेर हामी पूजा गरिरहेका छौँ। तर दुई चारजना हुँदो रहेछ जसले कि मलाई रोग लाग्यो भने म पैसै पैसामा सुत्छु भन्ने हुँदो रहेछ। तर त्यो पैसामा सुत्नु भनेको चाहिँ एकदम गलत हो। मान्छेले भन्छ नि मेरो अगाडि कहिले पैसा परेन, म पैसाको पछि कुदिरहेको छु, पैसा चाहिँ अब मेरो अगाडि लाग्यो हुन्थ्यो भने हो, त्यो अगाडि पैसा लाग्नु भनेको रोग लाग्नु रहेछ।
तपाईँ चाहिँ अब स्वयं आफूलाई पनि क्यान्सर लागेर जुन रिकभर हुनुभयो, जस आज ठिक हुनुहुन्छ। एउटा क्यान्सर रोग लागेको व्यक्तिलाई समाजले हेर्ने दृष्टिकोण कस्तो रहेछ?
क्यान्सर रोग भनेको सरुवा रोग चाहिँ होइन होइन, तर कतिपय मानिसहरूले सरुवा जस्तो पनि सम्झिने हुन्छ नि त। त्यो अब जस्तो अबुझ मान्छेहरूले, अब रोगको बारेमा नबुझेको मान्छेहरूले चाहिँ यो सर्ने रोग हो कि भन्ने खालको पनि हुन्छ। तर मलाई त त्यस्तो भएन होइन, त्यो खालको फिल मैले गर्न पाइनँ। तर पनि मलाई चाहिँ मेरो एकदम मैले सहयोग पाएको हो, मलाई सहयोग गरेरै बचाउनु भएको हो, मैले रुएर हिँड्नु परेन, पैसाको मलाई कहिले दुःख भएन। त्यो अवस्थामा सबैले गाउँदेखि लिएर अहिले पनि मलाई 5 रुपियाँदेखि लिएर चाहिँ, मैले अघि पनि भने 5 रुपियाँदेखि लिएर लाखौँ रुपियाँसम्म मलाई सहयोग गरिदिनु भएको छ कि। त्यति चाहिँ मनमा विदेश विदेशमा रहनु भएको दाजुभाइ तथा दिदीबहिनीहरूले सायद मैले राम्रो काम गरिरहेको थिएँ होइन, राम्रो काम गरेकै हुनाले पनि राजन बाँच्नुपर्छ भनेर सबैजना लागि पर्नु भएको होला। र मलाई जस्तै अरूलाई पनि यसरी बचाइदिनु भयो भने त्यो सबैभन्दा राम्रो कुरा हो। अब तपाईँहरूले सहयोग गरिदिनुहोस्, तर सहयोग गर्नु त गर्ने, अब यसरी नै अब जताबाट घुमाएर पनि बिर्खेमै पुग्ने भएको छ होइन। त्यो भएर बिर्खे जस्तो व्यक्ति समाजमा भइदिने हो भने धेरैजना मान्छेहरूलाई चाहिँ समस्या आउँछ क्या। किनभने जुन अस्पतालको बेडमा छटपटाइरहेकोले उपचार नपाएर बिर्खेहरू जस्तोले पैसा उठाएर खाइदिएर हिँड्नु भनेपछि योभन्दा पीडादायक त के हुन्छ। तर मलाई चाहिँ पैसाको कहिले पनि दुःख भएन, किनभने सबैजना इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूले मलाई, देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूले मलाई फुल्ली सपोर्ट गरिदिनु भएको थियो, सहयोग गरिदिनु भएको थियो। राजन विश्वकर्मालाई बचाउनुपर्छ भनेर नै सबैजना लागि पर्नु भएको थियो। तर अहिलेको जस्तो यस्तो जमाना थिएन। अहिलेको जतिको चाहिँ तपाईँको टिकटकहरू विभिन्न सामाजिक सञ्जालहरू तीव्र गतिमा भइदिएको भए अझै म धेरै अस्पताल बस्नु पर्दैन थियो होला होइन। तर पनि मलाई सबैभन्दा मलाई अब सहयोग सपोर्ट भनेको डाक्टर अञ्जन श्रेष्ठज्यूले गर्नुभएको छ। किनभने मेरो बुवा आमाले भन्दा बढी माया गरेर उहाँले मलाई यो क्यान्सर जस्तो रोगबाट मुक्त बनाउनु भएको छ। म डाक्टर अञ्जन श्रेष्ठज्यूलाई त म बिर्सिनै सक्दिनँ। जतिखेर पनि मेरो पूर्वजन्म, यो अहिलेको पुनर्जन्म हो, यो जन्मको बुवा भनेको चाहिँ मेरो डाक्टर अञ्जन श्रेष्ठ हुनुहुन्छ, मेरो बुवाभन्दा अगाडि अनि त्यस पछाडि मेरो बुवा आमालाई मैले लिएको छु होइन। यो धरतीमा मलाई जन्म दिनुभयो, राम्रो बुवा आमाले मलाई सपोर्ट गर्नुभयो, म आज बुवा आमाको कारणले यहाँनिर छु। र अझै पनि म फेरि अहिले चाहिँ म जतिखेर उभिरहेको छु यो चाहिँ डाक्टर अञ्जन श्रेष्ठको नै then हो। उहाँले नै मलाई आज यो लेभलमा ल्याउनु भएको छ। म उहाँलाई कहिले बिर्सिन सक्दिनँ।
तपाईँलाई जब क्यान्सर लागिसकेपछि अब बाँच्दैनन् भन्ने त अब त्यो त सबैले भन्ने कुरा नै हो हाम्रो समाजको। तर तपाईँले त मलामी पनि खोजिसक्यो भन्ने सुन्थ्यो त हो?
यो चाहिँ एकदम 100% हो मेरो लागि। मलामीको लागि म अब यो यसको बारेमा फेरि म तपाईँलाई भने, मेरो लागि मलामी नै खोजिसकेको थियो। अब यसमा मलामी खोज्ने मेरो प्यारो भाइ विजय घिमिरे भाइ हो। अब सबैजना हेर्दै रुँदै जाने होइन, फर्केर सबैजना चाहिँ खोज्दै अब तपाईँको मलाई हेर्ने, मेरो त अन्तिम अवस्था मेरो फोटोहरू हेर्नु सक्नुहुन्छ होइन, त्यो हाम्रो भाइले लगाइदिनु पनि हुन्छ, त्यो फोटो यसमा आउँछ र दर्शकवृन्दहरूले त्यो देख्न पनि सक्नुहुन्छ।
ए मलामी खोज्ने विजय भाइ नै हुनु।
र सबैजना मलाई भेट्न आउने जति बाहिर आएर म भित्र अलिअलि थाहा पाउँथेँ, म एकदम होस चाहिँ हराइसकेको थियो। र त्यतिखेर अलिअलि मलाई याद छ, उहाँहरू आउने आउने ल राम्रो छ भनेर चाहिँ मुस्कुराएर जानुहुन्थ्यो। बाहिर गएर चाहिँ रुँदै अब राजन भनेको बाँच्ने भनेको 5-6 दिन हो, अब यहाँभन्दा बाँच्दैन, अब काठमाडौँको ठाउँ हो, मलामी पनि चाहिन्छ। अब मलामी चाहिँ खोज्ने कसरी भन्दाखेरि सबैजनालाई सरसल्लाह गरेर ल है फलानु यस्तो छ, कति दिनमा सकिने हो, अब उसको लागि चाहिँ मलामी तयार गर्नुपर्छ। अब बागमतीमा अब पशुपति आर्यघाटमा चाहिँ अब उसको अन्त्येष्टि हुन्छ होला, अब त्यहाँ त चाहियो दुई चारजना मान्छे भनेर खोजिसक्नु भएको रहेछ होइन। तर पनि म चाहिँ त्यो मृत्युको मुखमा पुगेर पनि फेरि फर्केर चाहिँ आफ्नै चाहिँ अब यही जन्मभूमिमा आइपुगेँ होइन, नभए त मेरो परमधाम भइसक्थ्यो नि त। तर सबैजना इष्टमित्रहरूले मेरो लागि उपचार खर्चको लागि पनि कुद्नु भएको थियो। अब उपचार गर्दा गर्दै पनि निराश भइसकेको साथीहरूले मलाई पनि खोज्दै हुनुहुन्थ्यो, किनभने बाँच्दा पनि उहाँहरूले सहयोग गरिराख्नु थियो, यदि मऱ्यो भने पनि उसलाई चाहिँ मलामी अलिकति धेरैजना बनाउनुपर्छ भन्ने पनि लागेको थियो होला। र अर्को कुरा एउटा मैले भन्न बिर्सेँ होइन, मैले त्यतिखेर अब हार गुहार त मैले यति गरेँ होइन, सामाजिक सञ्जालको म्यासेन्जर फेसबुक चल्थ्यो त्यतिखेर, त्यही फेसबुकमा मैले स्टार्टरहरू लेखिरहन्थेँ। यहाँ कतिपय मानिसहरूले चाहिँ मलाई के भन्यो भने एउटा विश्वकर्मा समाज छ क्या, त्यो बारेमा पनि मैले अहिले बोलेँ। एउटा विश्वकर्मा समाज छ, त्यो विश्वकर्मा समाजमा मैले रिक्वेस्ट गरेको थिएँ, म बाँच्न चाहन्छु, अहिले पनि मेरो पोस्ट फेसबुकको पोस्टहरूमा होला, म बाँच्न चाहन्छु, मलाई बचाइदिनु पर्यो भनेर मैले विश्वकर्मा समाजको अध्यक्षज्यूलाई मैले भनेको थिएँ। अनि उहाँले मलाई के भन्नुभयो भने, राजनजी तपाईँ त हाम्रो यस संस्थाको मेम्बर हुनुहुन्न, हामीले सहयोग गर्न सकिन्न भन्ने कुरा गर्नुभयो क्या उहाँले। ओहो, अनि विश्वकर्मा समाज, अनि विश्वकर्मा समाज भनेको त देशैभरिमा संसारभरि रहेको विश्वकर्माहरूको एउटा समाज हो नि त। त्यो समाजको अध्यक्षले मलाई त्यो कुरा राख्नुभयो क्या, तपाईँ त हाम्रो मेम्बर हुनुहुन्न, मेम्बर नभई सहयोग गर्नै मिल्दैन। हो, यस्तो मान्छेहरूलाई चाहिँ म जवाब दिन मन लाग्छ कि यस्तो मान्छेहरूले चाहिँ एउटा समाज खोलेर तपाईँको चाहिँ हामी विश्वकर्माको हित गर्छौँ, अब हामी चाहिँ नेपालीको हित गर्छौँ, जनताहरूको हित गर्छौँ भन्ने मान्छेहरूको कारणले गर्दा धेरै मान्छेहरू रुनु परेको छ, मर्नु परेको छ, बाध्यता छ क्या। त्यो एउटा कुरा मलाई त्यो दुःख अहिले पनि लागिरहेछ। अहिले उहाँले यो मेरो जुन भिडियो हेर्दै हुनुहुन्छ अनि उहाँले पनि मनन गर्नु पर्यो कि, किनभने मान्छे सबै मर्छ भनेर उसलाई चाहिँ फाल्नु हुँदैन, किनभने मान्छे बाँच्छ, दुःख पायो भनेर उसलाई हेप्नु हुँदैन, किनभने ऊ पनि सुख पाउला। अनि तपाईँको अर्को कुरा के छ भने यहाँ मान्छे मरिसकेको मान्छे पनि बाँच्न सक्छ, हो कि होइन? जी अब यो उसको मिति नपुगिकन त कोही पनि जाँदैन, तर साथ सपोर्ट सहयोग चाहिँ सबैलाई गर्नुपर्छ, भोलि काम लाग्छ भन्ने कुरामा हो। दाजुभाइहरू जति हुनुहुन्छ अहिले क्यान्सर रोग लागेको व्यक्तिको आफ्नै फ्यामिलीहरूले पनि खासै सहयोग नगरेको भन्ने गुनासो आउँछ, मलाई पनि त्यस्तै भएको थियो। र रोग जो कोहीलाई पनि लाग्छ, रोग भनेको पेवा होइन, यो जसलाई पनि लाग्छ। क्यान्सर भनेको त अचानक हुने कुरा हो। अहिले तीव्र गतिमा नेपालमा क्यान्सर बढिरहेको छ, 10 लाखभन्दा बढी त क्यान्सर रोगीहरू नेपालमा छन्। र पनि अब दिनमा चाहिँ तपाईँको 150-200 चाहिँ हुन्छ भन्छन्, साधारण अस्पतालमा चेक जाँच गर्नु जाँदा पनि त्यति दिनमा चाहिँ 200-300 क्यान्सर रोगीहरू चाहिँ देखा परिरहेको छ। भनेपछि रोग नलाग्ला भन्ने कुरा होइन कि जसलाई पनि रोग लाग्छ, तर साथ सपोर्ट र सहयोग गर्ने भने उसलाई बचाउन सकिन्छ। आत्मबल हौसला सकेको आर्थिक सहयोग गरौँ, नसके आत्मबल हौसला बढाउँ र सबैजनालाई चाहिँ बाँचिन्छ है, क्यान्सर रोग लागे पनि जुनसुकै जटिल रोग लागे पनि बाँचिन्छ भनेर चाहिँ सपोर्ट सहयोग गरौँ। तर सहयोग सपोर्ट त हाम्रो नेपाली दाजुभाइहरूले आँखा चिम्लेर गरिदिनुहुन्छ, बुझेर गर्नुहोस्। जस्तो कि बिर्खेहरू जस्तो मान्छेले करोडौँ रुपियाँ चाहिँ कुम्लाएर यसरी चाहिँ अभियान चलाएर त्यस्तो गर्नेहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही पनि गर्नु पर्छ भन्न चाहन्छु। र एउटा कुरा मैले के भन्न चाहेँ भने जतिखेर हामीले चाहिँ विभिन्न देशमा भएका रोगीहरूलाई सहयोग गर्छौँ, सहयोग गर्ने संस्था हो भनेर खोल्ने, अहिले मैले खुलेरै भन्छु, इन्द्रेणीको नाम लिएर मैले भन्छु, जहाँ कि त्यतिखेर मैले अघि छुटाएँ, अब म अस्पतालको बेडमा छटपटाइरहेको थिएँ, धेरैजनाले सल्लाह दिनुभयो, ल इन्द्रेणी भन्ने एउटा ऊ छ, त्यसले धेरै रोगीहरूलाई सहयोग गरेको छ, उसले सहयोग गर्छ भन्ने कुरा चाहिँ मलाई सुनाए। अनि मैले यताउता गरेर हाम्रो कृष्ण कडेलज्यूलाई मैले फोन गरेँ। अनि कृष्ण कडेलज्यूले अब धेरैजनालाई सहयोग गरेको नि मैले भिडियोहरू हेरेँ इन्द्रेणी मार्फत। अनि उहाँलाई मैले फोन गरेँ, कृष्ण कडेललाई फोन गरेँ, सर मलाई त ब्लड क्यान्सर भयो, मलाई पनि बचाइदिनुहोस्, केही सहयोग गरिदिनु हजुर भनेर मैले त्यो अस्पतालको बेडबाटै मैले फोन गरेर भनेको थिएँ। त्यतिखेर कडेलज्यूले मलाई के भन्नुभयो भने, राजनजी हामीले सहयोग सपोर्ट गरिरहेका छौँ, धेरैजनालाई गरेका छौँ, गर्छौँ पनि, र पालो कुर्नुपर्छ, तपाईँको पालो चाहिँ 3 वर्षमा आउँछ भनेर उहाँले मलाई यो कुरा गर्नुभयो क्या। यो कुरा चाहिँ म कहिले पनि बिर्सिँदिनँ। अनि 3 वर्ष म मर्ने भनेर साथीहरूले मलाई पनि खोजिरहेछन् होइन, कतिखेर अब यो 2-4 दिनमा मर्छ भनिरहेछ। अनि मैले 3 वर्ष इन्द्रेणीबाट सहयोग पाउनुको लागि म 3 वर्ष चाहिँ कुर्नुपर्ने भयो। हेर्नु, सायद इन्द्रेणीकै सहयोग कुर्नको लागि भने पनि बाँचेको होला होइन। अब त्यहाँबाट कृष्ण दाईलाई भेटिनँ, सलाम गर्छु, उहाँले धेरै रोगीहरूलाई सहयोग गर्नुभएको छ। तर एउटा कुरा के भन्नु, रोगीलाई चाहिँ तपाईँले सकिन्छ दिनै नसके पनि हो हुँदैछ है भाइ, हामी गर्छौँ, ल तपाईँहरूलाई हामी सहयोग गर्छौँ, टेन्सन नलिनुहोस्, यो रोगबाट बाँचिन्छ, यो रोगबाट धेरैजना बाँच्नु भएको छ, हामी सहयोग गर्छौँ। तर अब यहाँ अहिले बिरामीहरूको भिडभाड धेरै भएकोले हामी सहयोग गर्दै जाँदैछौँ, तपाईँलाई पनि हामी सक्दो छिटो नै सहयोग गर्छौँ। यति मात्रै सान्त्वना दिएको भए तपाईँको नि अझै बाँच्ने हौसला, आत्मबल हो मलाई त्यहाँबाट पनि आउँछ अरे, मलाई गर्ने हो भन्ने खालको सोच आउँथ्यो। तर त्यस्तो हतोत्साहित र बिरामीलाई गिराएर कहिल्यै पनि कसैले नभनिदिनुहोस्। ब्लड क्यान्सर लागेको मान्छे त फलानु त्यहाँ नजिकै मऱ्यो अरे, त्यस्तो कुरा पनि नगरिदिनुहोस्, किनभने ऊ पनि बाँच्यो त्यो बाँच्यो भनेर विवरणहरू दिनु होला। मैले चाहिँ त्यतिखेर हाम्रो पूर्व राष्ट्रपतिज्यू विद्या भण्डारीलाई पनि ब्लड क्यान्सर भएको थियो, उहाँ पनि बाँच्नुभयो भन्ने मैले त्यो सुने, त्यो सोचेर पनि मैले एकदम आत्मबलबाट म पनि बाँच्छु भन्ने भयो होइन। अनि त्यसमा आएर तपाईँको मनिषा कोइरालालाई पनि ब्रेस्ट क्यान्सर भएको थियो, उहाँ पनि बाँच्नुभयो। यस्तै यस्तै कुराहरू चाहिँ को कसरी बाँच्यो भनेर मैले सर्च गरेर हेरिरहन्थेँ र त्यसै कारणले म बाँचेँ। र नुवाकोटको एकजना सानो फुच्ची अब 15-16 वर्षको बच्चा, उसलाई हेर्दै म बाँचेँ। ऊ दिन प्रतिदिन निको भइरहेको थियो, म पनि हो निको हुन्छु भन्दै त्यसरी नै मैले आत्मबल र हौसला बढाउँदै म यहाँसम्म आइपुगेँ अहिले होइन। त्यो कारणले गर्दाखेरि हामीले आत्मबल र हौसला बढाइदिने काम गरौँ र सकेको सहयोग पनि गरौँ। के थाहा भोलि आफू हामीलाई पनि त, म आफूलाई पनि त क्यान्सरले भेट्न सक्छ, त्यो पनि भन्न चाहन्छु। र अन्तिममा जाँदा जाँदै मैले के भन्न चाहन्छु भने क्यान्सर रोगीको नाममा या विभिन्न रोगीहरूको नाममा चाहिँ वाहियात सङ्कलन पैसाहरू उठाएर खाने काम नगरिदिनु होला। हो, तपाईँहरूले काम गर्दाखेरि खर्च लागेको हुन्छ, त्यो खर्च कटाएर तपाईँले 1 लाख उठाउनु भएको छ भने 25,000 आफ्नो खर्च कटाउनुहोस् र 75,000 लगेर बिरामीलाई सहयोग गरिदिनुहोस्। त्यो सहयोग भनेको जिन्दगीमा कहिल्यै पनि त्यो बिरामीले बिर्सिँदैन। त्यतिखेर जसले तपाईँलाई सहयोग गरेको छ, तपाईँले गर्नुभयो क्यान्सर रोगी या जुनसुकै रोगीलाई तपाईँले आपतमा सहयोग गरेर ल्याउनु भयो, उसले चाहिँ जीवन्तभरि उसले सम्झिरहेको हुन्छ। त्यो भएर आफ्नो खर्च घटाएर बिरामीहरूलाई चाहिँ तपाईँहरूले सहयोग गरिदिनुहोस्। बिरामीको नाममा आएको पैसा चाहिँ तपाईँहरूलाई पुरै पैसा दिनुपर्छ भन्ने होइन, 1 लाखमा 25,000 कटाउनुहोस् र 75,000 लगेर त्यो बिरामीलाई सहयोग गरिदिनु भयो भने त्योभन्दा ठुलो कुरा चाहिँ केही हुँदैन जस्तो लाग्छ बेलहार सर मलाई चाहिँ।
म यो भन्छु भन्ने के छ?
एउटा कुरा मैले पनि बोल्दा बोल्दै बिर्सेँ होइन, अब त्यो अहिले तपाईँले सम्झाइदिनु भयो। यो चाहिँ के छ भने अहिले विभिन्न मैले एकदम सोच विचारहरू चाहिँ गरिराखेको हुन्छु जहिले पनि जतिखेर पनि। मैले चाहिँ क्यान्सर रोगीहरूलाई या ती दुखी गरिब जुन पीडित छन्, बिरामी रोगबाट ग्रस्तित छन्, उहाँहरूको निम्ति नै मैले जतिखेर पनि सोचेको हुन्छु, यो गर्दा पो हुन्छ कि त्यो गर्दा पो हुन्छ कि, उसलाई लगेर यसरी दिन पाए पो हुन्थ्यो कि, मेरो सोच भनेको त्यही नै छ। हेर्नुहोस्, जस्तो कि मैले एउटा देउता सिरियल बनाएँ, अब त्यहाँबाट केही पैसा उपलब्धि भयो भने त्यो बिरामीलाई दिउँला भन्यो, अब त्यो पनि हामीले बनाइ नै रहेको छौँ। र त्यसमा अब अहिले हामीले हाम्रो टिममा छलफल गरेर हाम्रो बेलबहादुरजी अहिले मलाई फुल्ली रूपमा सपोर्ट गरिराख्नु भएको छ। बेलबहादुर खानी खोला मिडिया भनेर तपाईँहरूले मेरो जति पनि भिडियोहरू आउँछ खानी खोला मिडियामा आइरहेछ, हेरिराख्नु भएको छ। र हाम्रो टिम बेलबहादुरजीले पनि जति सक्दो रोगीहरूको लागि चाहिँ कसरी काम गर्न सकिन्छ दाइ भनेर मसँग सरसल्लाह गरिरहेको हुन्छन्, मैले पनि भाइसँग सल्लाह गरिरहेको हुन्छु, ल यसो गरौँ उसो गरौँ भनेर हामी लागिरहेको छौँ। र त्यसै क्रममा हाम्रो एउटा निर्णय के भयो भने पुनर्जन्म भन्ने एउटा फिल्म छ हाम्रो, र त्यो पुनर्जन्मको डाइरेक्सन भनेको हाम्रो बेलबहादुर भाइले गर्नुभएको छ, बेलबहादुर थिङ। र मैले यो सबैजनाबाट चाहिँ हारगुहार गरेर ल बनाउन भनेर चाहिँ सबैजना लागि परेका छौँ। यसमा कलाकारदेखि लिएर बनाउनेदेखि लिएर हाम्रो सबै टिमले चाहिँ लगभग निःशुल्क रूपमा नै उहाँहरूले सहयोग गर्नुभएको छ। र यो टिकट बेचेर यो फिल्म प्रदर्शन गरेर गाउँ गाउँमा लगेर चाहिँ प्रदर्शनी गरेर होइन, यो पुनर्जन्म जुन मुभी हामीले देखाउँछौँ त्यसको पैसा चाहिँ हाम्रो बाटो खर्च कटाएर चाहिँ हामीले सम्पूर्ण पैसा चाहिँ क्यान्सर, किडनी र मुटु रोगीहरूलाई दिने भनेर पुनर्जन्म भन्ने हामीले यो मुभी बनाएका छौँ। यो मुभी जहाँ पनि तपाईँहरूले भेट्नुहुन्छ, कहाँ चाहिँ चलिरहेको छ, तपाईँहरू नजिकै हुनुहुन्छ भने गएर हेरिदिएर तपाईँहरूले दिनुभएको पैसा चाहिँ क्यान्सर रोगीलाई पुग्नेछ, दिनदुखीलाई पुग्नेछ। तपाईँकै फ्यामिलीमा कसैलाई क्यान्सर भइरहेको छ भने त्यो पैसा हामी त्यहाँ पनि हामीले त्यो खाजा खर्चदेखि लिएर के गर्न सकिन्छ हामी सहयोग सपोर्ट गर्नको लागि नै पुनर्जन्म हामीले यो चलचित्र निर्माण गरेका छौँ। यो निर्माण चाहिँ अब हामीले लगभग सकिसकेका छौँ, अब चाँडोभन्दा चाँडो नै आउँदैछ। र सुरुमा हाम्रो च्यारिटी सो भनेको बनेपामा हुनेछ। बनेपामा रहनुभएको दाजुभाइ दिदीबहिनीहरूले फुल्ली रूपमा सहयोग गरिदिनुहोस्। यो पीडा हो, तपाईँहरूले त्यो भित्र हेर्नुहुन्छ कि पीडा अब मैले अहिले जति तपाईँहरूलाई बखान गरेर सुनाएँ तर त्यो एकदम कम छ, तर यो मेरो पूर्ण रूपमा कथा हेरिदिनुहुन्छ भने तपाईँहरूले सबै बुझ्न चाहनुहुन्छ भने चाहिँ पुनर्जन्म जहाँ भेट्नुहुन्छ, जहाँ चलिरहेको छ त्यहाँ गएर हेर्नुभयो भने चाहिँ सबै कुरा बुझ्नुहुन्छ भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।